Welcome to my YouTube channel मेरो मन्थन धड्कन हृदयदेखि welcome गरेँ, स्वागत गरेँ बोले भ्लगमा। साथीहरू, आज चाहिँ हामी यहाँ टेकुतिर ब्याङ्कको सेफहरू लगरहरू लिन आएको थियो होइन। मेरोमा चाहिँ एउटा लकर एउटा सेफ, एक टनको सेफ, एक टन भनेको 10 क्विन्टल, 10 क्विन्टल भने 1000 केजी, यो दुइटै हजार हजार केजीको 2 टन भयो। मेरोमा चाहिँ लोड भइसक्यो होइन। अनि अब यहाँ दाइको गाडीमा लोड गर्नु थालेको छ। दाइको गाडीमा लोड गर्नको लागि गाडी हालिसकेको छ होइन। हाम्रो जम्बो टोलीहरू चाहिँ सबैजना माथि छ होइन। जम्बो टोलीहरू सबैजना माथि छ हाम्रो। यो महानगरपालिकाको जम्बो टोली त होइन, यो हाम्रो लामा धुवानी सेवाको जम्बो टोली है साथीहरू, लामा धुवानी सेवा। यस्तै हेभी सामानहरू, जेनेरेटर, एटिएम, सेफ, लकर लगायत अफिसियल सामानहरू, हेभी आइटमहरू, क्रेन प्रयोग गर्नुपर्ने वा विविध औजार प्रयोग गरेर सामान ढुवानी गर्नु परेमा हामीलाई सम्झनु होला। हाम्रो चाहिँ गाडी यहाँ तल बोलेरो भ्लग गाडी चाहिँ लोड भएर यहाँ तल बसिरहेछ भनेदेखि यहाँ तल छ। अब यहाँनिर दाजुको गाडी लोड गर्नु थालेको छ। हिजो पनि यस्तै लग बनाएको थियो, हेभी सामानहरू लोड अनलोड गरेको। आज चाहिँ माथिल्लो फ्लोरबाट अनि भर्याङबाट ल्याउनु अप्ठ्यारो भएको भएर क्रेन प्रयोग गरेका छौँ। क्रेन पनि दुईवटा छ हाम्रो। यसमा चाहिँ लामा धुवानी सेवाको चाहिँ प्रोपाइटर नै चढेर आइरहेको अवस्था छ है साथीहरू। यो माथि चढ्नुको उद्देश्य चाहिँ तारहरू अल्झिनु सक्छ नि त क्रेनको बुमतिर, अनि तारहरू यता उता निकालिदिनुको लागि चाहिँ बस्या हो। फेरि किन जोखिम मोलेको यसरी किन बस्या भन्ने खालको कुरा नि होला। फाइनली गाडीमा आइसक्यो सामान। यो चाहिँ अघि मेरोमा हालेको चाहिँ 1 टनको हो भनेदेखि यो चाहिँ अलिकति बढी छ वेट। यो चाहिँ गोदरेज कम्पनीको, यो चाहिँ लगभग 1.5 टनै पुग्नु खोज्छ एउटै। 1.5 टन भने 1500 किलो, 1500 भनेको 15 क्विन्टल, एक क्विन्टलमा 100 केजी हुन्छ भनेदेखि 15 क्विन्टलमा 1500 केजी हुन्छ साथीहरू। ल यस्तो छ हाम्रो चाहिँ कामहरू भनेको चाहिँ हेभी हेभी कामहरू मात्रै हुन्छ, ब्याङ्कहरूको हुन्छ प्रायः जसो। सम्पूर्ण ब्याङ्कहरूको चाहिँ हामी सेफ लगरहरू सिफ्टिङको काम गर्छौँ। हेलो, हाम्रो मासतिर खान भाइ, खान भाइ। ल फाइनली साथीहरू लोड भइसक्यो हाम्रो ट्रकमा। स्मल ट्रक भनौँ न होइन, स्मल ट्रकमा चाहिँ हेभी सामान लोड भइसक्यो। अब यो चाहिँ बोलेरो भ्लगको ब्रदरको भइगयो, यो चाहिँ मेरो दाजुको गाडी। अहिले हाम्रो सेवा चाहिँ टेकुबाट है साथीहरू।
टेकुमा चाहिँ कुमारी ब्याङ्क सार्दै हो, ब्याङ्क भन्नु पनि बिर्सेछ होइन, ब्याङ्कको नाम कुमारी ब्याङ्क सार्दै हो अहिले। अनि के भन्यो भाइ?
त्यो त नहान्नु
त्यो त नभन अरू। कुमारी ब्याङ्कलाई चाहिँ हामीले यहाँ टेकु कुन ठाउँ रे भाइ, यो कुन मन्दिर रे? कुन मन्दिर टेकुको? यो टेकुको चाहिँ यो मन्दिरबाट, यो मन्दिर यहाँ लोकेसन यो हो होइन। हाम्रो जम्बो टोलीहरू यहाँ छ। यो चाहिँ महानगरपालिकाको जम्बो टोली चाहिँ होइन है, यो लामा धुवानी सेवाको चाहिँ जम्बो टोलीहरू। यो तान्देऊ त। यतापट्टि ओखलढुङ्गे खान भाइ छ। ल यतापट्टि काठमाडौँ मूलपानीवासी कुमार अधिकारी हुनुहुन्छ उहाँ चाहिँ। अब क्रेनको यहाँबाट लोड गर्ने काम चाहिँ सक्यो, अब उता टेकुमै हो, यहाँ नजिकै हो, 1 किलोमिटर जति उता लानुपर्छ। त्यहाँ लगेर पनि क्रेनले अनलोड गर्ने हो। अब नयाँ ब्रान्चमा जाने हो। अनि लामा धुवानी सेवाको प्रोपाइटरको गाडी चाहिँ यो साथीहरू, फोर्ड कम्पनीको होइन, प्रोपाइटरको गाडी। अघि माथि सेपमाथि चढेर आउने प्रोपाइटर पनि उहाँको गाडी चाहिँ यही हो साथीहरू। अनि म लामा धुवानी सेवाको सदस्यको गाडी चाहिँ यो बोलेरो ब्लक यहाँनिर टेकुमा लोड भएर बसिरहेछ। अब अनलोड गर्नु जान्छौँ। ल साथीहरू, अब क्रेनबाट चाहिँ लोड गरेको हेभी सामानको चाहिँ देखाएँ होइन। तानो तानो हो, अब खोलिदिउँ खोलिदिउँ खोलिदिउँ, माथि च्यातिन्छ, अलिक उचाले जस्तो गर न। त्यो हुकले अर्को आउला त्यहाँ। ल एउटा ल्याएर यहाँ राखिसकेको छ होइन, अर्को एउटा यहाँनिर आइसक्यो। अब यसलाई चाहिँ उताबाट लोड गरे त देखायो, अब अनलोड गरे कसरी हो के हो भन्ने कुरो पनि जानकारीमा आउनु सक्ला।
यसरी कहाँ आउँछ, कहाँ होइन हुन्छ? सानो आएको यहाँ तल खस्दैन, यसरी ढाल्नुपर्छ। त्यो छडा त यहाँ तल कसरी तल छिर्दैन अनि कहाँ त्यो छडा त यहाँ कहाँ टेकिन्छ त अनि?
यो फाइब्रोहरू चाहिँ आउने भयो, अघि सेप हालेको चाहिँ नछिर्ने भएर यो पुरै खोल्नुपर्ने हुन्छ। ल साथीहरू, यहाँ काममा पनि भिड्नुपर्ने हुन्छ, भिडियो मात्र बनाएर बसेर पनि भएन, काम गर्न आएको मान्छे होइन।
यस्तो ढाले यस्तो।
अब सबै हाल्ने यसरी नै हो। अब लोड गरेको देखाएको भएर अनलोड गरेको पनि यसरी हो भनेर देखाउनुको लागि यसो भ्लग बनाएको साथीहरू होइन।
काठ हाल्नु पऱ्यो नि यहाँ, त्यो भएकै तल होला नि, त्यो डल्लो, त्यो डल्लो सेतो
क्रेन चाहिँ मैले दुईवटा भनेको थिएँ, यो अगाडि बस्यो भने क्रेनै हो, यो पछाडिको पनि क्रेनै हो। यो चाहिँ अगाडिको चाहिँ सामान पनि बोक्ने खालको भनेदेखि पछाडिको चाहिँ सामान मात्रै उचालेर हाल्ने खालको। चारबाटै ल्याउनु पर्यो।
र साथीहरू, हाल्ने तरिका यसरी नै हो। फेरि पनि अर्को भ्लगमा भेटौँला। यस्तै यस्तै भ्लगहरू लिएर आउँछु। कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने सेयर गरौँ, लाइक गरौँ। नराम्रो लिम्रो पनि के हुन्छ बेलुकामा है, त्यति
ओ कहाँ उठेर हाल्यो भने?
नराम्रो लाग्यो भने कमेन्ट गरौँ, सुधार्ने मौका पाउनेछु भन्दै अर्को भ्लगमा भेटौँ।